आमाको मुख हेर्ने दिनको अवसर पारेर स्वर्गीय आमा श्री कर्णमाया मगरको सम्झनामा खाद्यान्न सहयोग अर्पण भएको छ र मानवीय मनकारी सीमा श्रेष्ठ इजरायल उहाँको पहलमा र हेम थापा सरको सक्रियतामा साहारा घरमा आज सुनसरी धरान हाल हङकङ निवासी श्रीमान टङ्क मगर, छोरा विक्रम मगर, छोरा समीर मगर, छोरा अनिल मगर, छोरी तर्जुमा मगरको सहयोग यतिखेर साहारा घरमा अर्पण हुँदैछ। यो साहारा घरको आँगनीमा उहाँहरू पूर्ण सेफ्टीका साथ यहाँ आउनुभएको छ। हो, रोग भोग शोक ऋण र दिन कसैलाई नलागोस्, तर यो बिचमा पनि हामी रोगभन्दा पनि भोगले मर्ने अवस्थाको अभाव सिर्जना हुँदै गर्दा उहाँहरू यो साहारा घरमा आउनुभएको छ र साहारा घरमा अन्यले पनि सहयोग गर्नुभएको छ। तर उहाँहरू यसरी साहारा घरमा आई साहारा घरमा खाद्यान्न अर्पण उहाँहरूको सम्झनामा यो मेडिटरको भूमिका, यो पहलकर्ताको भूमिका गर्नुहुने सम्पूर्ण मानवप्रति उच्च सम्मान गर्न चाहन्छौँ। शिर श्रद्धाले निहुराउन चाहन्छौँ। खाद्यान्न सहयोगसहित आज फलफुल सेवा अर्पणका लागि उहाँहरू यहाँ आउनुभएको छ र यो सेवाका लागि हामी सामाजिक अभियानकर्मी एउटा सशक्त युवाको पहल हेमराज थापा र सीमा श्रेष्ठप्रति उच्च सम्मान गर्न चाहन्छौँ। आज मिति 2078 1 महिना 28 गते माता तीर्थ औँसीको दिन, मुख हेर्ने दिन, विशेष गरी आमालाई सम्झिने, आमाप्रतिको श्रद्धा र आमाप्रतिको भावना, आमाप्रतिको स्नेह, आमाप्रतिको ममता र प्रेरणा र आमाले गरेको छोराछोरी सन्तानका लागि गरेको सेवा र कर्जको दिन सम्झेर आज तीर्थ औँसीका दिन आज यहाँ सेवा अर्पण भएको छ। ती सम्पूर्ण परिवारप्रति, हङकङ निवासी सम्पूर्ण परिवारप्रति हामी हृदयले सम्मान गर्न चाहन्छौँ। यतिखेर साहारा घरमा उहाँहरू आउनुभएको छ। हो, यो अवस्थामा हो रोगले, कोरोनाले कहर उचाइ गरिरहेको टाइममा उहाँहरूको आगमनले हो हामीलाई पनि अलि भावनामा छौँ। यतिखेर हो यहाँ कुनै राज्य, कुनै सङ्घ संस्थाको उपस्थिति पछिल्लो अवस्थामा के भयो भन्ने छैन। हामीलाई रोग र भोग दुवैसँग डर छ। रोग आउँछ कि भन्ने पनि डर छ र कोहीले दिएन भने भोकसँग पनि मरिन्छ कि भन्ने डर छ। र हाम्रा दुःखका भिडियोहरू, हाम्रा अभावका भिडियोहरू, हाम्रा लाइभहरू हामीले प्रस्तुत गरेका छैनौँ। हामीले यहाँभित्र जे जस्तो हामीसँग बचेको थियो त्यही खुवायौँ। तर उहाँहरूले आज साहारा घरमा आई यो आतिथ्य ग्रहण गरी यहाँ केही गर्छु भनेपछि हामीले हाम्रो आत्माले हामीले साहारा घरको आँगनीमा उहाँहरूलाई नाइ भन्न सकेनौँ र उहाँले दिएको कुरा हाम्रा लागि आज प्रसाद बनोस् र यो दीप मानवताको दीप, आस्थाको दीप, स्वर्गीय आमाप्रति श्रद्धा सुमनको दीप र सम्पूर्ण आत्माहरू जो शरीर भ्रम लिनुहुनुभएको छ, सम्पूर्ण कोरोना र कोभिडका कारण संसारमा देहत्याग गर्नुभएका र आइसोलेसन, होम क्वारेन्टाइन, अस्पताल बेडहरूमा छटपटिरहेका विश्वका सम्पूर्ण मानव र सम्पूर्ण आमाप्रति श्रद्धा गर्दै सम्पूर्ण आत्माहरूको चिर शान्तिको कामना यतिखेर साहारा घरमा गरेका छौँ। पोजिटिभ भाइब्रेसन, सकारात्मक सोचका साथ हामीले यो सेवा अगाडि बढाएका छौँ। उहाँहरूले ल्याइदिनु भएको फलफुल, यो प्रेरणा हामीले आज आमा बुवाहरूका लागि आमाको मुख हेर्नेका दिनका दिन एउटा अमृतको रूपमा, एउटा प्रसादको रूपमा हामीले अर्पण गराउन, हामी अर्पण गरेर आमा बुवालाई दिएका छौँ। हो, आज धेरै दिन भयो मानिसहरूको आगमन भएन, हामी पनि आउन् भन्ने चाहँदैनौँ निश्चित रूपमा, किनकि हामीलाई पनि मृत्युसँग त्यत्तिकै भय छ, डर छ, त्रास छ, तर त्यत्तिकै त्रास, भोग, रोग र शोकसँग छ। आज उहाँहरूले गरेको यो सेवा, यो सद्भाव, यो प्रेम, यो सहयोगले हाम्रो एउटा केही नहोस्, कहीँ कोही आमा बुवालाई नराम्रो नहोस्, कुनै आमा बुवालाई नराम्रो नहोस्, नहुनेछ भन्ने हामीले विश्वास गरौँ। तपाईँहरूले पनि शुभ भावना दिनुहोला। आज खाना नाना छानाका लागि तडपिरहेका व्यक्तिहरू आज एक छाक खाना लाउनका लागि तडपिनु परिरहेको फेरि विषम परिस्थितिमा यी आमा बुवाहरूलाई हामीले बचाउनु र यिनीहरूलाई जोगाउनु, यिनको अनुहारमा मुस्कान ल्याउनु र हामी दिनरात लागेर रोगसँग डर नमानी शोकसँग र भोगसँग डर मागेर हामीले यो सेवा गरिरहेका छौँ। हो, आज कोही नहुनेहरूका लागि आफन्त बन्ने प्रेरणा सबैमा जागोस् र सबैले सेफ्टी।
होस्, सबै सुरक्षित रहनुहोला, सबै राम्रो हुनुहोला, सबै राम्रो गर्नुहोला। र आज हामी सामाजिक दूरी कायम गर्दै र मानवताको रक्षासँगै हामी अगाडि बढ्नुपर्छ। छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। मुना मदनको कथाहरू पनि हामीले सुन्यौँ। हो, विपदमा आफन्त बन्नुपर्छ र जस्तो सुकै परिस्थितिमा पनि हामीले आफू र अरूलाई बचाउन हामीले सेफ्टी गर्दै अगाडि बढ्नुपर्छ। हामी पनि यही चाहन्छौँ। र आज साहारा घरमा उहाँहरू के भन्नुहुन्छ त, आदरणीय व्यक्तित्व उहाँहरूका भावना पनि सुनौँ एकचोटि। जसले आफ्नो ठाउँबाट पहल र कदमी गर्नुभएको छ, सीमा श्रेष्ठ इजरायल बहिनीलाई धेरै मिस गरेका छौँ। हेमराज सर आदरणीय व्यक्तित्व जसले साहारा घरमा आएर लाइभ गर्दा सीमा बहिनीले हेरेर आज सहयोग यहाँ पठाउनु भएको छ, पठाउन लगाउनु भएको छ। तपाईँहरू सबैको जय होस्। के भन्नुहुन्छ त अगाडि उहाँहरूका भावना सुनिदिनु होला है।
सबैजनालाई यतिखेर हामी कैलाली जिल्लाको ब्रदगोरियामा रहेको साहारा घरमा छौँ र साहारा घरका सेवक बलबहादुर दाई यहाँ हुनुहुन्छ। त्यसै गरी कैलाली उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष हुनुहुन्छ आदरणीय दाई शिव कुँवर दाई हुनुहुन्छ यहाँ। त्यसै गरी बोल्न्याथलीका संयोजक हुनुहुन्छ यादव जोशी। त्यसै गरी हाम्रो सविता दिदी हुनुहुन्छ। पल्तिर हाम्रो थारू कम्युनिटीका कल्चरल गीतहरूको चाहिँ मोडेल पनि हुनुहुन्छ। माता तीर्थ औँसीको दिन छ र यो विशेष दिनमा हामी साहारा घरमा आएका छौँ। यहाँ 110 जनाभन्दा बढी शारीरिक मानसिक रूपमा चाहिँ अब अशक्त भनौँ अथवा विशेष आवश्यकता भएका मान्छेहरू यहाँ बसोबास गर्नुहुन्छ र अथवा उहाँहरूको सेवा चाहिँ बलबहादुर दाईले गर्नुहुन्छ। र यसै अवसरमा आज हामीले यो विशेष दिनलाई चाहिँ केन्द्रमा राखेर अथवा यो दिन पारेर यहाँका लागि केही खाद्यान्न सामग्रीहरू लिएर आएका छौँ। सीमा श्रेष्ठ जो आजभोलि इजरायलमा कर्मथलो बनाइराख्नु भएको छ, अघिल्लोचोटि हामी आएका थियौँ र यहाँबाट लाइभ गरेका थियौँ। त्यो लाइभ उहाँले हेरिसकेपछि केही सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ र धरान नै निवासी र आजभोलि हङकङ हुनुहुन्छ हंसराम मगर परिवारको तर्फबाट चाहिँ यहाँ खाद्यान्न सामग्रीहरू चाहिँ उपलब्ध भएको छ। म के के छ म अलिकता वाचन हेर्छु। यसमा हामीले अर्को तर्फबाट जे जस्तो छ त्यो म भन्छु, यहाँहरू समक्ष कुरा राख्न चाहन्छु। यसमा हामीलाई चाहिँ उहाँहरूले भनेअनुसार जस्तो हामीले 13 बोरा यो चाहिँ चामलहरू, त्यसै गरी 10 लिटर तेल, दाल चाहिँ 1 बोरा, चिनी 10 केजी, साबुन 20वटा र नुन 5 पोका, त्यसै गरी आलु 2 बोरा, केरा 10 दर्जन, लौका 30 केजी, काँक्रा 20 केजी, अङ्गुर 1 क्यारेट, टमाटर 1 क्यारेट र स्याउ 1 पेटी। यो चाहिँ आज विशेष माता तीर्थ औँसीको दिन पारेर चाहिँ हामीले यहाँ प्रदान गरेका छौँ अथवा यहाँ हामीले हस्तान्तरण गरेका छौँ। यो हस्तान्तरण गर्नुभन्दा पनि एउटा चाहिँ आमाको सम्झना स्वरूप हामी यहाँ जति पनि जना छौँ, यहाँ बसेका आमाहरू, हाम्रा आमाहरू अथवा पृथ्वीका सबै आमाहरू एउटै हुन् अथवा उहाँहरू आमा कसैको पनि राम्रो नराम्रो टाढा नजिकको भन्ने कुरा रहँदैन, आमा भनेको आमा हो। र यो विशेष आमाहरूको सम्झनामा आज पनि संसारमा कैयौँ आमाहरू सडक पेटीमा हुनुहुन्छ, कैयौँ आमाहरू दुःखमा हुनुहुन्छ। अझ सहर बजारका आमाहरू र गाउँघरतिरका आमाहरूको जीवनशैली र दुःखको अवस्था फरक छ। हामी चाहन्छौँ यो संसारका, यो शताब्दीका, हामी बाँचेको समयका, अझ योभन्दा पछिल्लो समयका पनि जति पनि आमाहरू हुनुहुन्छ ती आमाहरूले दुःख भोग्न नपरोस् अथवा आमाको गरिमा, आमाको दर्जा कायम रहोस्, कसैलाई पनि अप्ठ्यारो नहोस्, हामी यो चाहन्छौँ। र मगर परिवारको तर्फबाट जुन यो खाद्यान्न, फलफुल, तरकारी सहयोग भएको छ साहारा घरका लागि, यहाँका
लम्बाइ जाने बाटो छ नि सिधै माथि, त्यहाँबाट कति 3 घन्टामा पुगिहाल्छ
विशेष आवश्यकता भएका मान्छेहरूका लागि जुन आवश्यक छ प्रदान गर्नुभएको छ, उहाँ हृदयदेखि धन्यवादको पात्र हुनुहुन्छ।
5 बजे पुग्छ 5।
यस्तो एउटा ठाउँ जुन व्यक्तित्वहरूबाट भोलि कुनै पनि आशा नराखेर अथवा भोलि हामी केही कुरा प्राप्त गर्नेछौँ, यी मान्छेहरूको सेवा गरेर वा पाउनेछौँ भन्ने कुनै पनि ठाउँ नभएर पनि सेवा गरेको घर हो साहारा घर।
तिनीहरू होटल पुग्छ, त्यही हिसाबले बोलाउँछु भने कि 5 तिनीहरूलाई पनि 5 बजी ठ्याक्कै माथि पुग्नु भनेको
त्यसकारण हामीले हाम्रो जिन्दगीमा गरेको काम अथवा हाम्रो जिन्दगीमा बगाएको पसिना, हाम्रो जिन्दगीमा हातमा उठाएको ठेला र बगाएको पसिनाबाट जुन अंश, जुन जे हामी आर्जिन्छौँ त्यसको केही सानो अंश, आफूले लागेको केही कुरा हामीले यहाँ दान गऱ्यौँ, यहाँ डोनेट गऱ्यौँ, यहाँका मान्छेहरूलाई चाहिँ हामीले प्रदान गऱ्यौँ भने यो खेर जाने छैन।
त्यो ठ्याक्कै 5 बजे त्यहाँ मेसिनमा पुग्छ। अनि हामी पनि ठ्याक्कै 5 बजे माथि पुग्ने गरी गयो भन्दा 6, 7, 2 घन्टाभन्दा कति लाग्ला र?
अघिल्लोचोटि पनि म यहाँ आएको थिएँ, यहाँ सेकेन्ड टाइममा आएको छु। त्यसै गरी एमजी पनि यहाँनिर आइराख्नु भएको छ। र हामी आफूले सकेको गरौँ, आफूले सकेको हामी सबै कुरा गर्न सक्छौँ।
हेलो
त्यो बाटोमा हामी सबैजना हिँड्न सकौँ।
हेलो, त्यही त, त्यो अपरेटरले चाहिँ 5 बजे पुग्छ त्यहाँ होइन?
तपाईँ, म, हामी सबैजना जति पनि दर्शक हामीलाई हेर्दै हुनुहुन्छ, यहाँ भएका हामी जति पनि जना छौँ मान्छेहरू, हामी सबैको यो रिस्पोन्सिबिलिटी हो, हामी सबैको यो दायित्व हो कि हामी बेटर समाजका लागि काम गर्न सकौँ अथवा हाम्रो समाजलाई राम्रो बनाउन सकौँ, हाम्रो देशलाई राम्रो बनाउन सकौँ, मानव जातिको सेवा गर्न सकौँ।
हेलो, त्यो अपरेटर 5 बजे ठ्याक्कै मेसिनमा पुग्छ। पुग्छ पुग्छ।
सबैजना यो संसार, यो भौतिक शरीर, यहाँका रुख बोट बिरुवा अथवा हामी जे जति आर्जिन्छौँ, जे जति कमाउँछौँ, त्यो सबै कुरालाई हामी यहीँ छोडेर जाने हो जीवनको उत्तरार्धमा। यो संसारको सत्य कुरा, ध्रुव सत्य कुरा, यो संसारको युनिभर्सल ट्रुथलाई हामी कसैले पनि नकार्न सक्दैनौँ।
ठिक छ ठिक छ ठिक छ ठिक छ। हेलो,
एक न एक दिन हामी सबैजनाले यो दशकलाई वा यो समयलाई र यो पृथ्वीलाई छोडेर जानुपर्छ। त्यसकारण आफू बाँचेको समयमा, हामी जुन समयमा बाँचिरहेका छौँ, जुन सिचुएसनमा हामी बाँचिरहेका छौँ, त्यो समयमा यहाँ रहेका मान्छेहरूलाई चाहिँ हामी सहयोग गर्न सक्छौँ।
बोलेरो गाडी पठाउनुहोस् कि, बोलेरो गाडी माथि जान पनि सजिलो हुन्छ।
आफूले आफ्नो जिन्दगीमा दुःख गरेर, मेहनत गरेर, पसिना बगाएर जे जे कमाउँछौँ त्यसको सानो अंश चाहिँ मान्छेको सेवाका लागि, हामी जस्तै सोच्ने मान्छेको सेवाका लागि प्रदान गर्न सक्यौँ भने मलाई लाग्छ त्योभन्दा पुण्य अरू यो संसारमा केही पनि हुने छैन।
नै नै, त्यो भिड ल्याएर कामै छैन। होइन, किन भन्दा एउटा बोलेरो हेर्नुहोस् न, बरु 5को ठाउँमा 6000 दिनुहोस्।
पछिल्लो लामो समयदेखि नै मान्छेको उहाँहरूको सेवामा खटिनु भएको आदरणीय दाजु, अब बलबहादुर हाम्रो बलविष्ट दाजुको जति प्रशंसा तारिफ भन्दा पनि उहाँले सञ्चालन त्यो खासै मन पराउनुहुन्न, म सेवक हो, सेवा गर्ने मान्छे हो भन्नुहुन्छ।
बोलेरो डबल क्याबवाला आउँछ नि, त्यो भयो भने माथि मजाले जाने भयो, हाइट हुन्छ, गाडी बलियो हुन्छ होइन। त्यस्तो चिनेको त छैन, होइन, त्यो गाडी पर्सनल गाडी छैन, त्यस्तो केही छैन, त्यस्तो चिनेको त छैन।
नमन छ उहाँलाई, रिस्पेक्टेड पात्र हुनुहुन्छ।
अहिले तपाईँहरू त्यहाँ झन् त्यो ग्यारेजवाला मान्छे नचिनेको भएर म कहाँ चिन्ला यार।
कतिपय अवस्थामा हामी आफ्नो तरिकाले अथवा भनौँ न धेरै कुराहरू गरिरहेका हुन्छौँ, तर त्यो कैयौँ कुराहरूभन्दा पर रहेर, त्यो कैयौँ कुराहरूभन्दा टाढा रहेर चाहिँ उहाँहरूले जे जे काम गरिराख्नु भएको छ त्यो निकै स्विट छ, निकै प्रशंसनीय काम छ र योलाई पनि धेरै धेरै हामी धन्यवाद अथवा नमन गर्न चाहन्छौँ।
एकचोटि कुरा गर्नुहोस् न, 5 बजे मजाले आउँछ, मजाले आउँछ नि बोलेरो।
लामो समयदेखि विभिन्न कार्यमा सीमा श्रेष्ठजीले हामीसँग सहकार्य गर्नुहुन्छ, कोलाबोरेसन गर्नुहुन्छ, कोअपरेसन गर्नुहुन्छ, इजरायलमा बस्नुहुन्छ, उहाँलाई धेरै धन्यवाद। र धरानको हुनुहुन्छ, आजभोलि हङकङ बस्नुहुन्छ, मगर परिवारको आदरणीय व्यक्तित्वहरू, उहाँहरू सबैजनालाई पनि हामी रिस्पेक्टसहित धन्यवादसहित नमन भन्न चाहन्छौँ।
मगर समाज
धन्यवाद, नमस्ते।
साहारा घरका सेवक जसले प्रशंसा चाहनु हुँदैन भन्ने बित्तिकै म आफै प्रशंसित भएको छु बललाई। अनि उद्योग वाणिज्य सङ्घका उपाध्यक्षजी हुनुहुन्छ, त्यस्तै हेम थापाज्यू, सविता दिदी हुनुहुन्छ, हाम्रो एमजी हुनुहुन्छ, हाम्रो भाइ मोडल भाइ हुनुहुन्छ, अनि हाम्रो पत्रकार साथीहरू। आज यस्तो ठाउँमा हामी पुग्यौँ जुन ठाउँमा चाहिँ एकातिर चाहिँ घरमा भएका वृद्ध मानसिक सन्तुलन गुमाएका अथवा केही अप्ठ्यारो भएका मान्छेलाई चाहिँ घरबाट बाहिर निकालेर सडकका पेटीमा पठाउनु पर्ने अवस्था, पठाउने समाजको निर्माण एकातिर भइरहेछ र एकातिर चाहिँ बलविष्ट दाजुहरूको चाहिँ पहलमा चाहिँ एउटा चाहिँ साम्यवादी समाजको एउटा परिकल्पना, एउटा समाज, साझा मान्छे एउटा बस्ने एउटा मोर्चा, यसरी चाहिँ कति रमाइलो एउटा परिवारको एउटा वातावरण बनाउँदै हुनुहुन्छ उहाँले। यो साहारा घर मात्र नभएर म एउटा चाहिँ पूर्ण रूपमा एउटा यो घर हो। यहाँ चाहिँ एक लेभलको चाहिँ कम्युनको अभ्यास भएको छ। म एकदमै खुसी छु, आभारी छु। आजको दिनमा सम्पूर्ण नेपाली जगत यो कोरोना पेन्डेमिकबाट बाँचोस्, अहिले अक्सिजन जुन हाहाकार छ यसबाट चाहिँ मुक्ति पाओस्। आफ्नो जीवनको एक अंशको एक दिनको मात्रै पनि तपाईँले चाहिँ इन्कम तपाईँले डोनेट गर्ने हो भने तपाईँलाई मुक्ति मिल्नेछ। चार धामको यात्रा फगत हुनेछ यदि तपाईँ यहाँ आएर चाहिँ तपाईँ सेवा गर्नुहुन्छ भन्ने कुरा। एउटा वातावरण, एउटा भावना, एउटा मान्छेको चाहिँ परिकल्पना भन्दा पनि एउटा चाहिँ विशिष्ट शैलीको चाहिँ एउटा चाहिँ एकीकृत समाजको जुन निर्माण गरेको छ, म त भन्छु उहाँ त कम्युनका चाहिँ उहाँ चाहिँ प्रयोगात्मक रूपमा चाहिँ उहाँलाई सञ्चालन गर्ने एउटा पात्र हुनुहुन्छ। मगर परिवारका मान्छेलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ जुन यो हामीले खाद्यान्नहरू चाहिँ आज लिएर आयौँ, उहाँले चाहिँ भर्खरै चाहिँ यसको ट्याली गरिसक्नु भएको छ।
र आज माता तीर्थको दिन मैले पनि नमनका साथ गर्नुहोला।
आफ्नो आमालाई।
आफ्नो जीवनकालमा, आफ्नो वैभवकालमा, आफ्नो जिन्दगीको भर्खरै हेमजीले भन्नुभयो, उत्तरार्धमा त यो धरतीमा यो लोकबाट चाहिँ मान्छेले चाहिँ आफ्नो भौतिक रूपमा मात्र होइन सारा चिज छोडेर जान्छन्, तर बाजुन्जेल हामीले समाजका लागि के गर्यौँ भन्ने चिजले चाहिँ मुख्यतः त्यो कुराको चाहिँ सार्थकता हामीले चाहिँ बाँच्नुको सार्थकता पुष्टि गऱ्यौँ कि गरेनौँ। यहीँ आएर यहीँ दिनुपर्छ, यहीँ दिएर चाहिँ मात्रै भइन्छ र यहीँ दिनैपर्छ र यहीँ दिनु मात्र नै एकमात्र लक्ष्य हो भने होइन। कहिलेकाहीँ तपाईँलाई लाग्छ भने यो बर्दगोरिया गाउँपालिका हाइवेबाट चाहिँ 3-4 किलोमिटर चाहिँ यो उत्तरतिर पर्ने चाहिँ यो फालास बिसौनी जाने बाटो छ, यता मोहन्याल गाउँपालिकाको कार्यालय जाने बाटोको चाहिँ छेउमै पर्छ साहारा घर। बेसहाराहरूका लागि चाहिँ खोलिएको यो साहारा घरमा चाहिँ आइदिनु होला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। र यसका चाहिँ सेवक बलविष्ट दाईलाई चाहिँ हृदयदेखिको आभार दिन चाहन्छु। र उहाँ जुन उनले चाहिँ एउटा कम्युनको यहाँ प्रयोगात्मक परीक्षण गर्नुभएको छ, सम्भवतः यो हाम्रो स्वैर काल्पनिक रूपमा भए पनि चाहिँ एकदमै गतिलो रूपमा चाहिँ हामीले हेर्न पायौँ। धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
सहारा बनाइदिने एउटा परिकल्पना बलविष्ट दाईले गर्नुभएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो साथमा सविता म्याम, यादव सर, हेमराजजी, मैले कति नाम छुटाएँ, नाम थाहा नपाएको कारणले गर्दाखेरि उहाँहरूलाई पनि विशेष यहाँ आएर चाहिँ यो साहारा घरमा कस्तो छन् त, बेसहाराहरूको अवस्था कस्तो छ त, सहारा दिएको छ कि छैन भन्ने एउटा बुझ्ने मौका पनि पाएको छ। र विशेष गरी आज माता तीर्थ औँसीमा चाहिँ आफ्ना आमाहरूलाई सम्झिँदै उहाँहरूले एउटा प्रण गर्नुभएको छ, हामी पनि सहयोग गर्न सक्छौँ, भोलिको दिनमा पनि हरेक ठाउँमा सहयोग गर्न सक्छौँ भनेर प्रण पनि गर्नुभएको छ। त्यो राम्रो पक्ष हो। साथै यहाँ भएका यी सहारामा बसेका सबै जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई पनि म मनदेखि सम्झिन चाहन्छु, भन्न चाहन्छु धन्यवाद। जसले चाहिँ यो सिर्जना गर्नुभयो, यो परिकल्पना गर्नुभयो, उहाँलाई धन्यवाद। हस्, thank you.
सर्वप्रथम यहाँ सबैलाई यो खोलिहालौँ।
हामीलाई
सर्वप्रथम त यहाँ सबैलाई नमस्ते। आज माता तीर्थ औँसीको दिन यो साहारा घरमा आउन पाउँदा साह्रै नै खुसी लागेको छ। सम्पूर्ण आमाहरूलाई बुवाहरूलाई आफ्नो हातले खाना खुवाउन पाउँदा साह्रै नै गर्वान्वित भएका छौँ हामी। विशेष गरी अब यहाँ सहयोग गर्ने दाताहरू त थुप्रै छन्, मलाई त्यति नाम थाहा भएन। सीमा श्रेष्ठ बहिनी लगायत अहिले गरेका सहयोगहरू अब को भाइहरू हुन् होइन। र विशेष पहल गर्ने हाम्रो एकदमै सरल स्वभावको इमान्दार व्यक्तित्व, एकदमै असल मान्छे हाम्रो हेमराज थापा भाइ, यम खड्का भाइ, यति टाढाबाट आएर आजको दिनमा यहाँ माता तीर्थ औँसीको दिन यो सेवा घरमा आएर हामीलाई पनि सेवा गर्ने मौका दिनुभएको छ। यसको लागि धेरै धेरै हामी हार्दिक आभार प्रकट गर्दछौँ। र आज मलाई लाग्छ यो साहारा घरमा भगवान र भक्तको भेट भएको छ। कुनै पनि नाम दिन सक्ने मेरो चाहिँ त्यस्तो क्षमता छैन, मेरो कुनै शब्दकोशमा शब्द पनि छैन। र अहिले आफ्नो आमा नजिक नभए पनि यहाँ आमालाई सम्झेर हामीले यो खुवाउन पाउँदाखेरि धेरै नै खुसी लागेको छ। विशेष गरी हाम्रो यो साहारा घरका अब सञ्चालक हुन्, तर उनले सेवक भन्न चाहनुहुन्छ, आफूलाई सञ्चालक भएर आफ्नो चाहिँ नि गर्नुहुन्न।
सेवक बलविष्ट दाई।
र बलबहादुर विष्ट दाईलाई धेरै धन्यवाद छ। हामीलाई एउटा सानो परिवार चलाउन पनि धेरै गाह्रो हुन्छ भनेपछि उहाँले त यत्रो परिवारलाई सम्हालेर हाँसी खुसी राख्नु भएको छ। यसको लागि हामीलाई कुनै शब्द छैन उहाँलाई धन्यवाद दिनको लागि। र यति भन्दै आफ्नो दुई शब्द यहीँ राख्छु।
नमस्ते। सर्वप्रथम त म आज यो आमाको मुख हेर्ने दिन हाम्रो हिन्दू कल्चरमा यसको अवसरमा चाहिँ यो अवसरलाई जुटाएर चाहिँ यहाँ यो साहारा घरमा बस्नुहुने बेसाराबिन आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा केही खाद्यान्न राहतको प्याकेट ल्याएर आउनुभएको आदरणीय सामाजिक अभियन्ता हेमराजजी लगायत हाम्रो सबिनाजी, यादव जोशीजी लगायत उहाँको पुरै टिम, सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु। र यसरी यत्रतत्र एउटा बेसाराबिन भएर चाहिँ जताततै हामी बाटोघाटोमा देखिरहेका हुन्थ्यौँ, तर यसलाई चाहिँ एकदमै पूर्ण रूपमा चाहिँ निर्मूल पार्नुपर्छ। मान्छेलाई चाहिँ मानवताको आधारमा हामीले सेवा गर्नुपर्छ भन्ने अभियान ल्याएर चाहिँ आदरणीय हाम्रो यहाँको सेवक बलबहादुर विष्टजीलाई पनि म धन्यवाद दिन चाहन्छु। र यति भन्दै अहिले कोरोनाको महामारीमा एकदमै विश्व एकदमै जर्जर अवस्थामा छ, त्यसमाथि हाम्रो सुदूरपश्चिम झनै छ। यसमा पनि यहाँहरू हामी सबैले चाहिँ सचेत भएर एउटा सामाजिक दूरी कायम गरेर स्वास्थ्य मापदण्डहरू कायम गरेर चाहिँ हामी चाहिँ अभियानमा चाहिँ जुटौँ।
जुट्नुपर्छ र तपाईँ हामी जुटेपछि सबैले चाहिँ पोजिटिभ सोच लिएर अगाडि बढ्यो भने पक्कै पनि हामी कोरोनालाई पनि असफल पार्नेछौँ भन्ने चाहिँ म कुरा राख्दै आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्, यहाँहरू सबैलाई धन्यवाद।
यसै गरी हिमालय हेल्पिङ ह्यान्डको तर्फबाट समेत रु 10,000 सहयोग अर्पण गर्नुभएको छ हेमराज थापा सरले। हामी यो मानवताको यात्रामा उहाँहरूको सहयात्राका लागि उच्च सम्मान गर्न चाहन्छौँ। जय मानवता, जय।